नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई पुनः पनि स्वागत छ डाइमण्डअनलाइनभिजन.com र यसका आधिकारिक सामाजिक सञ्जालहरूमा। भर्खरै मात्रै युट्युबमा सार्वजनिक भएको प्रकाश सपुतको पीर गीतलाई लिएर सामाजिक सञ्जालमा विरोधहरू भइरहेका छन्। माओवादी कार्यकर्ताहरूले उक्त गीतलाई विरोधमा राखेका छन् भने आम सर्वसाधारणले चाहिँ प्रकाश सपुतको समर्थनमा गरेका छन्। आउनुहोस् दर्शकबिन, यसै भिडियो सम्बन्धी तयार पारिएको यो रिपोर्टतर्फ लागौँ।
प्रकाश सपुतको पछिल्लो गीत पीर विवादित बनेको छ। भिडियोलाई लिएर वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले विरोध जनाएका छन्। उनले माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई देह व्यापारमा चित्रण गर्नु दण्डनीय भएको बताएका छन्। पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्र होइन, दण्डनीय छ भनेर आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। सर्जक सपुतलाई मेरो एउटा प्रश्न भन्दै उहाँले यस्तो प्रश्न पनि थप्नु भएको छ, के अभाव, निराश अनि गरिबी महिलाहरूले देह व्यापार नै गर्छन् भनेर पनि सोध्नु भएको छ। त्यस्तै अनेरा सोभिउँ क्रान्तिकारीका अध्यक्ष पञ्चासंहले प्रकाश सपुतलाई उक्त गीत युट्युबबाट हटाउन धम्की दिएकी छन्। उनले जनयुद्ध लडेका महिलाको अपमान गरेको भन्दै सार्वजनिक माफी समेत माग गरेकी छन्। महान जनयुद्धका कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाटाबाटाहरूको जीवन बदलिएको छ र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुरी रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय परयन्त्रहरू सफल हुन सकेका छैनन्, व्यवस्थापनमा केही नभएको भन्ने पनि छैन। विभिन्न तहमा परयन्त्रहरू भइरहेका पनि छन्, उनले नेतृत्वको बचाउ गर्दै लेखेकी छन्। उनको व्यवस्थापन हुन नसकेको जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलालाई शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी भिडियो निर्माण गर्नु आपत्तिजनक र निन्दनीय भएको उल्लेख गरेकी छन्। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र सम्मान प्राप्त गरेको, राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजी तपाईलाई बुझाइरहनु पर्ने हो भनेर पनि भन्नुभएको छ। जनयुद्ध सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो, उनले लेखेकी छन्। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँले यस्तै गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु भन्दै अध्यक्षले लेख्नु भएको हो। आदरणीय दर्शकबिन, तपाईँहरूले पनि सायद यो गीत हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने हाम्रो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा गएर यो गीतलाई हेर्नुहोला र तपाईँले त्यो गीत हेरिसकेपछि अर्थात् तपाईँलाई चाहिँ त्यो गीत हेरेपछि त्यसमा लाग्ने धारणाहरू पनि कमेन्ट दिनुहोला। के वास्तवमा यो गीत समाजका लागि अपाच्य नै छ या माओवादी कार्यकर्ताहरूले आफ्नो अपमान भएको भन्ने ठानेर यो गीतलाई हटाउन खोजिरहेका छन्? तपाईँहरूले आफ्नो राय कमेन्टमा उल्लेख गर्नुहोला। यो गीत सम्बन्धी थप विवरण हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, नमस्ते।